Hello, welcome back to guys my new vlog। र अब अहिले म भर्खर उठेर ठ्याक्क रेडी भयो। अब हामी मन्दिरतिर जाँदैछौँ। सो त्यही हो, अब मन्दिरतिर गएर भेटौँ। बाटोमा अब कस्तो कस्तो सिन देखिन्छ त, राम्रो देख्यो भने के त्यो पनि क्याप्चर गर्छु। So guys, first of all हामी मिठा मधुहरू किनेर चट्ट लगाएर बाटोमा अलिकति बोर हुन्छ भनेर त्यही अब यहाँ किन्दैछौँ। किनेपछि अनि सिधै माथितिर गएर त्यहाँबाट के भन्छ त्यो सिटी सवारीमा जान्छौँ। हेर्दै गर्नु होला। सो गाइज, यो बाटोमा चाहिँ कुनै सिटी सवारी नआएको कारणले हामी अब चोकै जानुपर्ने हुन्छ। यहाँ अब बाटो क्रस गरेर चट्ट लगाएर हामी चोकतिर गएर त्यहाँ सिटी पक्रेर अनि फेरि हामी ब्याक टु ब्याक हुनेछौँ। यो बाटो चाहिँ कहाँ जान्छ दाइ?
रामधुनी।
रामधुनी जाने बाटो चाहिँ यो रहेछ। म चाहिँ यो माथिल्लो बाटो पनि छ एउटा, त्यो बाटो गएको थिएँ है एकचोटि। अब पहिले जाने, ठ्याक्क सिटी सवारी लिने अनि फेरि ब्याक हुने। सो हेरौँ अब के हुन्छ। सिटी सवारी नै पाउनु गाह्रो रहेछ यहाँ, त्यही भएर चोकै पुग्नुपर्छ। सो अब हामी त्यतै जाँदैछौँ। गाइज, हामी पूर्वाञ्चलको एकदम ठुलो कारागार देखि हुँदै जानुपर्ने भएकोले यहाँ हेर्न सक्नुहुन्छ यो कारागार। यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ काम बिगारेर, फेरि त्यतिकै चाहिँ नआउनु होला, फसिन्छ। सो यो कारागार हुँदै अब हामी उता जानुपर्ने हुन्छ। म फर्स्ट टाइम हो मेरो, पहिले जानु चाहिँ गएको त्यो त्यता गइएन। अब हेरौँ कस्तो हुन्छ, एक्सपेरिमेन्ट कस्तो हुन्छ, अब त्यहाँ कस्तो ठाउँ रहेछ त। तपाईँहरू पनि आउनु होला राम्रो थियो भने। सो गाइज यार झन्डै गइएन।
कल्पना रोक्छ गाडी हो नि।
सो गाइज, अहिले झन्डै एक्सिडेन्ट भएको यहाँ हाम्रो एकदम। अब यतातिर चाहिँ अलिकति त्यस्तो नियम फलो हुँदैन रहेछ, घर गाउँ भएकोले होला। के भएको भने त्यहाँ बाइक यता उतो टर्निङमा राखेको रहेछ, त्यही भएर यताबाट ट्र्याक्टर आएको थियो, त्यही भएर झन्डै एक्सिडेन्ट। केही छैन, अब हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर। अब केही मिनटमै पुग्नेछौँ अनि त्यहाँको सिनहरू पनि तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। हामी अहिले अब यहाँबाट यता जानुपर्ने छ भने यहाँ हाम्रो यतातिर चाहिँ जङ्गल रहेछ, आफ्टर 2 किलोमिटर छ यो जङ्गल, त्यही भन्नुभयो यहाँ हाम्रो अङ्कलले। सो अब हेरौँ अब कति बेर लाग्छ। यहाँ हाम्रो रिभर्स पनि छ। यो कुन नदी हो? यो चाहिँ हाम्रो जहाँसम्म लाग्छ यो चाहिँ खोल्सी जस्तै हो, लेटाङतिर पनि हुन्छ नि त्यस्तै लाग्यो मलाई चाहिँ यो। अब यस्तो त यहाँ आउँदाखेरि धेरै देखेँ। अब यहाँ अगाडि एकदम दामी खालको भ्यू देखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ अगाडि पुरै यहाँ पिच रहेछ, एकदम दामी खालको छ। अब हेरौँ अब कति टाइम लाग्छ। उहाँ अङ्कलहरू टायर बदल्नु हुँदैछ, अब कति टाइम लाग्छ त्यस पछाडि हामी जानेवाला छौँ। हामी चाहिँ यो मन्दिरमा आइसकेको छौँ। अब हामी एकछिन अब जान्छौँ अब भित्र गएर त्यहाँ कस्तो कस्तो ठाउँ रहेछ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। एकदम बाहिरबाट बाँदरले चाहिँ एट्याक गर्यो भने फोन लाने सम्भावना धेर छ यहाँ, देखेअनुसार। कताबाट हौ? यहाँ यो हाम्रो प्रवेश गेट रहेको छ चाहिँ। सो यहाँ हेर्न सक्नुहुन्छ बाँदरै बाँदर एकदम हाम्रो यहाँ धेरै झुन्ड छ।
बाँदर कति रहेछ।
यो मन्दिर एकदम राम्रो चाहिँ राम्रै छ ठाउँ।
उता चाहिँ यो कुवा हो।
कुवा।
त्यसो भए त्यो कुवैबाट स्टार्ट गर्नु।
सो आज हामीलाई चाहिँ हेल्प गर्नुहुँदैछ हाम्रो सबिन दाईले।
यो चित्र यो ल्याङ ल्याङ चाहिँ नगर्नु बाँदरसँग।
बाँदरले ओभर डर लागिरहेको छ, अरूभन्दा पनि यो सामान चाहिँ लगाऊ भने त्यही भएर।
माथि मिल्छ कि मिल्दैन हौ?
अरू त्यस्तो डर लाग्दैन। यहीँदेखि भन्नु न। के अरे दाई यो चाहिँ?
यो कुवा हो।
के को कुवा त? अब यसको इतिहास के रहेको छ?
त्यस्तो त थाहा भएन।
ए ल, त्यो अब केही छैन यहाँको बारेमा। कुनै यहाँको स्थानीयवासीलाई भयो भने हामी भन्न केही लगाउँछौँ कि यसको बारेमा केही जानकारी हामी बटाउँछौँ। अब हामी एकछिन उता माथि जाउँ, हाम्रो यहाँ स्वामीजीहरू पनि हुनुहुँदो रहेछ, उहाँबाट पनि केही हामी अब भनौँ न जानकारी आफूले पनि ज्ञान लिन्छौँ र तपाईँहरूलाई पनि अब साथमा हामी त्यो ज्ञान दिन्छौँ। अब हामी जाउँ। अब यहाँ एकदम ठुलो छ होइन दाइ? एरिया ठुलो छ, एरिया ठुलो छ। यहाँ घुम्नको लागि चाहिँ पर्यटकहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ, इन्डियाबाट आउनुहुन्छ भनेको सुने। त्यही भएर म पनि अब यत्रो आएपछि यहाँ निस्केरै जाउँ न त भनेर म पनि आएको छु। राम भगवान् त्यो खै के भन्नुभयो, गाडी कुदाउँदा कुदाउँदै चक्का खुस्केको ठाउँ चाहिँ यतै अरे।
गाडीको
हजुर, रथको चक्का यहीँ खुस्केको अरे।
रथको चक्का
अब हामी यहाँ चाहिँ पोखरी पनि रहेको छ, हामीलाई सीता भगवान् नुहाउने पोखरी यहाँ हाम्रो पछाडि रहेको छ।
नुहाउने सीता भगवान्।
हामीलाई चाहिँ त्यस्तो केही थाहा छैन। म त अब भन्दैछु त, म त यहाँको मान्छे नै होइन, त्यही पनि अब यहाँ भयो भने सोधेर यहाँको अब इतिहास पढौँ न त भन्ने हो। यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ हाम्रो 108वटा धारा पनि रहेको रहेछ, एकदम ठुलो छ भनौँ न। पानी चाहिँ कति बजीदेखि पो सुरु हुन्छ यहाँ पानी?
बिहान 5-6 बजे
यहाँ चाहिँ हाम्रो बिहानै हुन्छ, म उठ्न सकिनँ त्यही भएर आउन सकेको थिइनँ। यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा ओभर छ, यता पनि भित्रैदेखि त्यहाँ जान मिल्दो रहेछ, मिल्छ चढ्न।
अहिले पानी आएन, यसरी झर्नु भित्र।
सो हाम्रो यहाँको स्थानीय सरकारले चाहिँ यसमा अलिक ध्यान नदिएको जस्तो एकदम फोहोर फोहोर टाइपको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ एकदम पर्यटकीय स्थल बनाउने हो भने एकदम मैले राम्रो देखेँ। यहाँ चाहिँ हाम्रो लेटाङको राजा जस्तै सरकारवालाले चाहिँ यहाँ केही छैन होइन दाइ गरेको त्यति साह्रो।
एकपख म गर्दै आउँछु यार, बिर्सेँ
हाम्रो दाइ गर्नुहुन्छ। अब यहाँ म चाहिँ हल्का सिनेमेटिक दुई तिनवटा भिडियो लिनेवाला छु।
होइन।
सो हामी चाहिँ अब एकछिन यहाँभित्र जानेवाला छौँ। अब के छ मलाई केही थाहा छैन भन्दैछु म। अब उताबाट टुरिस्ट आएको, अब यहाँ कोही भेट्यो भने सोध्छु, अब भेटिनँ भने त के गर्नु, अब त्यही हो। यताभित्र हामी जान आँटेको छौँ, हेरौँ।
मान्छे उता भर्खरै
ए मान्छे चलाउँछ, मान्छे चलाउने ठाउँ रहेछ।
मान्छे जलाउँछ,
अब हामी एकदम होसियारको साथ, हामीसँग सेफ्टी छैन।
हेर्नुपर्छ। अनि
हनुमान चालिसा छ, के हनुमान ज्ञान गुण सागर जय कविता, त्यहाँदेखि आउँदैन है। अब हामी जान्छौँ एकछिनमा। सो अब हामी यहाँ एउटा ठाउँ रहेछ, त्यो ठाउँमा मलाई केही थाहा छैन, केही लेखेर टाँसेको भए पनि त्यो पढेर ज्ञान पाऊँ भन्ने हुन्थ्यो, तर त्यो पनि छैन यहाँ। यहाँ त्यति साह्रो लेखेको, यहाँ के लेखेको छ त भने त्यागी निर्माणी प्रविधि के हो महाराजजीको नाम लेखेको रहेछ यहाँ चाहिँ। त्यति साह्रो म यहाँ केही थाहा भएन। यहाँ एकदम मन्दिरहरू चाहिँ राम्रो राम्रो रहेको छ। यो ठाउँको बारेमा सोध्नु पनि कसलाई सोध्नु भन्ने हो। यतातिर हाम्रो बाटो रहेछ, त्यो के को त बाटो हो त दाइ?
यो केटाहरू डेटिङ
डेटिङ स्पोट रहेछ। यस्तोमा आएर नो डेटिङ है, यस्तो धार्मिक स्थलमा आएर त्यस्तो गर्नु हुँदैन त। अब यहाँ हाम्रो खोला रहेछ एउटा रिभर, राम्रो खालको,
यहाँ मूर्ति
मूर्ति देखाउनु हुँदैन हौ।
यहाँ
सो यहाँ हाम्रो एउटा रिभर रहेछ, त्यो मलाई थाहा छैन के को हो। हाम्रो यहाँ चाहिँ यता तल्लो साइडमा चाहिँ हाम्रो उयो त्यही त उहाँ देखिराख्नु भएको होला, उहाँ चाहिँ उयो के भन्छ त्यो मान्छे डराउने ठाउँ भने यहाँ हाम्रो एकदम राम्रो रहेछ ठाउँ।
उहाँ छ नि मान्छे जलाउने।
अझै हाम्रो यो रामधुनी नगरपालिकाले यसलाई बनाउन सके चाहिँ एकदम राम्रो।
पानी आयो भने यहाँसम्म आउँछ।
यहाँसम्म आउँछ है पानी, एकदम राम्रो बन्ने रहेछ भन्ने देखियो। यो नदीको नाम चाहिँ के हो दाइ? यो एकदम राम्रो रहेछ यो नदी, एकदम हेर्दै
यो सुनसरी नदी
सुनसरी नदी है। ओ ठिक छ।
होला हो।
फोन लगिदियो भने गिद्दी हो, अलिक सस्तो भए त केही छैन दिन्थ्यो कि, अलिक महँगो पर्छ, किडनी बेच्नुपर्छ, त्यही भएर फोन चाहिँ ओभर गिदी हुन्छ। यहाँ हाम्रो यो एकदम दामी ठाउँ, यो ठाउँको बारेमा हाम्रो एकजना स्वामीजी महाराज हुनुहुँदो रहेछ, उहाँले अल एक्सप्लेन हालिदिनु हुने रहेछ। अब म उहाँलाई भेट्न जान्छु, अब भेटेँ भने अब के हुन्छ अब त्यो त मलाई थाहा छैन। त्यही पनि ठाउँ चाहिँ एकदम लभली खालको छ है, दामी लाग्यो मलाई। नेचरसँग भित्रभित्र झन् दामी रहेछ। यो ठाउँको बारेमा कसैले केही भन्नु भएन। अब म भरे गुगलमा गएर त्यहाँबाट केही इन्फर्मेसन लिएर तपाईँहरूलाई भन्छु, नभए त्यहाँ मैले राख्दै हुन्छु त्यो पोस्टमा, थाहा छैन। अब
राम भगवान् 14 वर्ष वनवास बसेको ठाउँ।
राम भगवान् 14 वर्ष वनवास बसेको ठाउँ चाहिँ यही अरे भन्ने चाहिँ अब बुझेँ, यति चाहिँ बुझेँ, नलेज भयो होइन। अरू चाहिँ मलाई त्यस्तो इतिहास केही थाहा छैन। अब कसलाई सोध्नु भन्दा अब यहाँको अब बुझ्नुहुन्छ नि तपाईँहरू। अब के गर्नु भन्ने भन्दाखेरि अब हामी सरी यार, अब हामी घरतिर जान्छौँ। हाम्रो दाइ बर यसरी ठेल्दा जाने खालको हो।
एकदम दामी रहेछ यो ठाउँ, मलाई एकदम मन पर्यो। नेचर भाइब्स पनि तपाईँहरूले पाउनुहुन्छ, अनि कस्तो भनौँ अब धार्मिक भाइब्स पनि पाउनुहुन्छ तपाईँहरूले। सो आउनु होला एकचोटि चाहिँ। मजाले झन्डै फोन कुले हान्दैन यार केटा हो, गाह्रो छ। एकछिन खाजासाजा खाएर निस्किन्छौँ घरतिर, back to back home. So see you later. So guys, हामी चाहिँ यता पनि जान आँटेको थियौँ, यता त्यो के भन्छ कोसी टापुको छेउछाउ त्यस्तै समथिङ थियो। त्यतातिर यहाँ चाहिँ गाडीहरू नै नपाइने रहेछ, आफ्नै रिजर्भ गरेर कि प्रायः आफ्नै हुनुपर्दछ। अबको धेरै नै आफ्टर 1 इयर्स म अब 1-2 इयर्स पछि आफै बाइकमा जाउँला, तपाईँहरूलाई पनि लग्छु है। See you. अब म यहाँ हामीले कसैलाई भेटिनौँ क्या, त्यस्तो इन्टरभ्यू टाइप दिनलाई कोही त्यस्तो भेटिएन, त्यही भएर अब म यहाँ बसिरहेको छु। अब भरे अब आफै सर्च गरेर भन्नुपर्ने हुन्छ यो ठाउँको बारेमा तपाईँहरूलाई। सो गाइज, अब हामी चाहिँ हल्का पुण्य कमाऊँ भनेर यसो बिस्कुटहरूलाई बाँदरहरूलाई बिस्कुट दिनको लागि हामीले ल्याइसकेको छौँ किनेर। यहाँ पछाडि चाहिँ एउटा सानो दोकान रहेछ। सो अब हामी दिन्छौँ, तपाईँहरू पनि यसरी पुण्य कमाउनु होला। All of to my viewers. कसरी दिनु?
हातमा then, हातमा then, के हुँदैन।
ल
ए हातमा then, के हुँदैन हौ। थुक खोइ दे एउटा, त्यसो मै दिन्छु।
डर लाग्छ यार। एकछिन एकछिन, ल यो बडै डर लाग्यो यार बाँदरदेखि।
यसले हेर्न मुखमा कति खाँदेको छ यसले।
यो लास्ट हरामी रहेछ। यो चाहिँ हाम्रो साथी जस्तो छ एउटा, त्यो मोटे भन्ने साथी, यो यस्तो यसरी खान्थ्यो एक्लै। त्यो पनि यो पनि यस्तै रहेछ, हेर्न सक्नुहुन्छ। सब लग्यो यसले, अरूलाई नदी नदी। यिनीहरू अब कुट्न जाँदैछ। हामी हल्का लालिपप वितरण गरिरहेको छौँ। यो बाँदर एकदम जङ्गी खाले दिनुभयो।
दिएर पनि लिएर पनि ऊ त्यहाँ खाँदैछ त्यहाँ। छैन अब।
कस्तो लाग्यो सर तपाईँलाई? सर सर। सो अब चाहिँ हामी अबको केही मिनट केही सेकेन्डमा अब हामी प्रवेश गर्छौँ घरतिरको गन्तव्य। अब हाम्रो घर हुनेछ। यता जाउँ भनेको सिटी सवारी पाएन। अब त्यही हो गाइस, अब हेर्दै गर्नु होला। अब यो ठाउँको बारेमा चाहिँ तपाईँहरूले पनि केही जान्नु छ भने गुगलमा गएर सर्च गर्दा हुन्छ। के पो हो अङ्कल यो ठाउँको नाम त? रामधुनी। गुगलमा गएर सर्च गर्दा हुन्छ, पुरै हिस्ट्री रहेछ यसको बारेमा चाहिँ। मैले पनि बुझेको थिइनँ, अब घर गएर अझै बुझ्नेछु र यहाँ धेरै पनि बुझेँ। राम वनवास बसेको ठाउँ भनेर भन्नुहुँदै थियो। 14 वर्ष इतिहास थाहा छ भने तपाईँहरूलाई पढ्नुभएको छ भने त्यही हो। So guys, we are finally coming to at home. त्यो अब चाहिँ हामी केही दुरीमा छौँ घरदेखि भन्न खोजेको मैले चाहिँ, अलिक मिलाउनु होला त्यसलाई, त्यो इङ्ग्लिस ल्याङ्ग्वेजलाई। अब हामी जाँदैछौँ, अब घर गएर आज के हुन्छ, अब आज बसिन्छ बसिँदैन त्यो अब भरे थाहा हुन्छ। त्यो दाइ त जानुहुन्छ अरे उता, अब त्यो के हुन्छ अब मुड अनुसार हो मेरो, तपाईँलाई थाहा छ।
ओ
कहाँ इटहरी जानुहुने होइन?
इटहरी। यता साइड बाटो।
सो दाइ अब इटहरी जानुहुन्छ, म पनि इटहरी चल्नु कि जस्तो लाग्यो यार। गाइस, अब म चाहिँ अघि भर्खर आएर उठेर चट्ट लगाएर अब चाहिँ हामी भोक लागेकोले एकदम चोकतिर निस्किरहेको छौँ र त्यहाँ हल्का पार्क टाइपको पनि केही छ भन्नुहुँदैछ, त्यहाँ पनि निस्केर भेट्छौँ तपाईँहरूलाई।
सो गाइस, हामी चाहिँ यहाँ चाउमिन खान आएको, अब हामी वेटिङमा छौँ।
गाइस, खाजासाजा खाइदियो एकदम, म चाहिँ इनफ भयो, दामी पाइँदो रहेछ यहाँ। चट्ट लगाएर यो झुम्कादेखि यता आउनु पर्दछ, मलाई ठिकै लाग्यो। सो अब हामी एकछिन यहाँ पार्क सार्क के के छ त्यही घुमेर अनि घरतिर जान्छौँ। सो गाइस, हाम्रो अगाडि एकदम यहाँ रिभर उयो भइरहेको छ, बगिरहेको छ खोला। दामी भिडियो आउँछ जस्तो लाग्यो सिनेमेटिक गर्ने हो भने, तर मलाई अल्छी लागिरहेको छ, म गर्दिनँ सायद। सनसेट पनि एकदम, सनसेट त होइन, सन उयो डुबिरहेको दामी देखिरहेको छ। सो हेरौँ अब के हुन्छ। यस्तो ठाउँमा यो फोहोर चाहिँ मैले देखिनँ, यहाँ मैले पनि खाइरहेको छु, बट म यसलाई फ्याल्दिनँ, डस्टबिन भेटिनँ भने पनि घर लान्छु। सो म्याक्सिमम् पिपलले चाहिँ के गर्छन् भने पुरै फोहोर जथाभावी गरेको हुन्छ, बट त्यस्तो नगरिदिनु होला अर्काको ठाउँमा भनौँ न। यहाँ अब यस्तो चाहिँ यस्तो दामी ठाउँ छ होइन, यहाँ चट्ट लाएर यो यहाँ फ्यालिदियो भने कस्तो बिला देखिन्छ। सो त्यही भएर म चाहिँ यसलाई अब बोकिरहन्छु। यहाँ डस्टबिन चाहिँ मैले देखिनँ, तर यस्तो ठाउँमा यार डस्टबिन राख्नुपर्ने यार, प्रायः जस्तो म देख्दै देख्दिनँ यार यस्तो ठाउँमा डस्टबिन। सो गाइज हेरौँ। सो गाइज चाहिँ हामी घरतिर फर्किसकेको छौँ, दाइ र म एकछिन त्यहाँ बस्यो पार्कतिर। सो अब के हो, अब घरतिर गएर भ्लगलाई एन्ड गर्छु। सो यहाँ चाहिँ एकदम ठुलो बाटो रहेको छ गाइज चाहिँ, बोलेको पनि। सो गाइज म अहिले घर आइसकेँ। So thanks for watching, see in the next vlog, bye bye guys.